सम्माननीय सभामुख महोदय, म दुईटा असाध्यै अमानवीय घटना र एकदम मार्मिक घटनाहरूका साथ संसदको यो सम्मानित सदनको आकस्मिक समयमा आफ्ना केही यी घटनाहरू लिएर उपस्थित भएको छु। सभामुख महोदयलाई समयका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यही मिति 2083 साल 5 महिना 7 गते हिजो बेलुका 4:45 बजे कैलाली जिल्लाको अत्तरिया नगर गोदावरी नगरपालिका 2 नजिकै एउटा महाकाली यातायातको सुपप्र 2001 ख 956 नम्बरको गाडीले एकजना बझाङको मस्टा गाउँपालिका वडा नम्बर 6 कि सिन्की बोहरा त्यहाँ चाहिँ सानो व्यवसाय गरेर साना बालबालिका पालन पोषण गरेर बसिरहनु भएको थियो, पढाइ गरिरहनु भएको थियो। ठोकेर अगाडि बढ्यो, ठक्कर दिएर अगाडि बढ्यो, उहाँ लड्नुभयो, खुट्टा भाँच्यो, घाइते भयो। त्यो गाडी पछाडि फर्केर फेरि घटनास्थलमै मृत्यु गर्यो, घटनास्थलमै मृत्यु भयो। दुःखद कुरा त के भने सम्मान्य सभामुख महोदय, त्यसपछि मृतकका परिवार, आफन्तहरू, स्थानीयहरू त्यहाँ जम्मा भए, त्यसको विरोध गरे र प्रहरीले चाहिँ त्यो गाडीलाई कारवाही गर्नु, त्यो गर्नुको अगाडि सट्टा सब त्यहाँबाट जबरजस्ती उठाएर लग्यो र उनको श्रीमतीलाई उल्टो लाठी प्रहार गरेर टाउको फुटाउने काम गर्यो। यस्तो खालको चाहिँ गम्भीर घटना भएकोले म दोषीमाथि हदैसम्मको कारवाहीका लागि यो सदनमा उभिएको छु र माग गर्दछु, नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अहिलेसम्म लास बुझेको छैन, पीडितहरू आन्दोलनमा छन्। मृतकका चाहिँ श्रीमानलाई अहिले पनि टाउकोमा ठोकेर, लाठी ठोकेर, प्रहरीले लाठी ठोकेर चाहिँ घाइते भएका छन् र अस्पताल छन् र चाहिँ बालबच्चाहरूको बिजोग छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र दोषीलाई कारवाहीको माग गर्न चाहन्छु। त्यसै गरी अर्को एउटा त्यस्तै दुर्घटना, त्यस्तै घटना कैलाली धनगढी उपमहानगरपालिकामा त्यो क्याम्पस रोडमा बझाङको जयपृथ्वी नगरपालिका वडा नम्बर 5 का नन्दलाल गिरी बस्दै आइरहनु भएको थियो। बिहान मर्निङ वाकमा निस्किँदाखेरि एउटा चाहिँ सुप यातायातको, सुदूरपश्चिम यातायातको सुप प्र 1001 ज 1879को हायसले बिहान मर्निङ वाक गरिरहेको बेला जेब्रा क्रसिङमा चाहिँ ठोकेर चाहिँ मृत्यु भयो। उहाँको त्यही चाहिँ मृत्यु भयो नन्दलाल गिरी, जो 62 वर्षको हुनुहुन्थ्यो। र दुःखद कुरा के भने उहाँलाई पनि तुरुन्तै चाहिँ अस्पताल लग्यो, त्यो कसैलाई खबर नगरिकन अस्पतालमा यत्तिकै बेवारिसे फालियो। पछि थाहा भइसकेपछि उहाँलाई चाहिँ अर्को अस्पताल लग्यो, त्यहाँबाट पनि उपचार हुन नसकेपछि अनि लखनऊ लग्यो र लखनऊमा चाहिँ उहाँको मृत्यु भयो। मैले यहाँ यो किन कुरा भनेको भने यति धेरै चाहिँ सार्वजनिक यातायातको चाहिँ जुन प्रकारको गैरजिम्मेवारीपन, जुन प्रकारको चाहिँ लाचारीपन, जुन प्रकारको चाहिँ एक प्रकारको अराजकता छ, यसलाई नियन्त्रण गर्नुपर्छ र म यसका सन्दर्भमा चाहिँ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मृतकको परिवारलाई क्षतिपूर्तिको म माग गर्न चाहन्छु।
मान्य सदस्य विपिन कुमार आचार्य, समय 3 मिनट, कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यही भाद्र 5 गते शङ्खमूलमा दाङको घोराई उपमहानगरपालिका वार्ड नम्बर 17 का बसन्त कलाथोकी होस्टेलमा एउटा इन्सिडेन्ट हुँदै गर्दाखेरि उहाँको मृत्यु भयो। अनि त्यो छोराको चाहिँ मृत्यु भएको सूचनाले दाङमा बस्ने उहाँकै 38 वर्षीय आमा त्यो सकले गर्दाखेरि बित्नुभयो। अनि बुवा मलेसियामा हुनुहुन्छ, आउन खोज्ने प्रक्रिया, त्यो इमर्जेन्सीमा आउन खोज्ने प्रक्रियामा भरमग्दुर कोसिस गर्दा पनि आउन नसकिराखेको स्थिति छ। हुन त म परिवारका विभिन्न व्यक्तिहरूसँग सम्पर्कमा छु, मोफासँग पनि छलफल गरिरहेको छु, तर यस्तो आकस्मिक स्थितिमा बुवालाई त्यो पनि त्यो छोरा बितेको स्थिति, श्रीमती बितेको स्थितिमा आइपुग्नका लागि यति धेरै समय लाग्ने स्थिति, त्यो आफैमा अप्ठ्यारो स्थिति हो। म
सम्माननीय सभामुख महोदय मार्फत सरकारको दुईटा कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। यो देश छोडेर विदेश जाने स्थिति रोक्नका लागि हामीलाई निकै समय लाग्छ, त्यो कुराको तितो यथार्थ म स्वीकार्दछु। तर आफ्नो घर परिवार छोडेर विदेश जाँदै गर्दा घरमा आउनुहुने आकस्मिक कुराहरूमा चाहिँ हाई प्रायोरिटीमा उहाँहरूलाई देशमा ल्याउन सक्ने मेकानिजम के हो, त्यो मेकानिजम हामीले बनाइदिनुपर्छ। किनकि त्यो मेकानिजम बनाउन सकिएन भने त्यसले कहीँ न कहीँ धेरै कुराहरूमा अप्ठ्यारो पार्छ। यसमा सबैजनाको ध्यान जाओस् भनेर पनि भन्न चाहन्छु। अनि दोस्रो कुरा, यो घटना
होस्टेलमा हुँदै गर्दाखेरि चाहिँ काठमाडौँमा रहने होस्टेलहरूको चाहिँ म्यानेजमेन्ट कसरी भइरहेको छ भन्ने अर्को एकदमै तितो यथार्थ पनि हो। किनकि एउटा एउटा होस्टेलमा सपना बोकेर आउने देशभरका विद्यार्थीहरूको सेफ्टी इस्युजलाई मनोनयन कसरी चाहिँ एउटा मोनिटरिङ गरिरहेछौँ, के गरिरहेछौँ भन्ने कुरामा पनि एउटा एकदमै रिजिड तरिकाले हामीले काम पनि गर्नुपर्छ होला। होस्टेल कहीँ न कहीँ एउटा एउटा यस्तो खालको एजमा बस्ने व्यक्तिहरूको ठाउँ हो जसको चाहिँ त्यहाँ अलिकति त्यो मच्युरिटीका कुराहरू कम हुँदै गर्दाखेरि चाहिँ ती कुराहरूलाई एकदमै प्रायोरिटीमा राखेर त्यसलाई म्यानेज गर्नका लागि पनि म आग्रह गर्दछु र त्यसमा सम्बन्धित निकायको ध्यान पनि जाओस् भन्ने पनि आग्रह गर्दछु। म गरिमा चौधरीको हत्याकाण्डको बारेमा अथवा जे भयो त्यसका बारेमा धेरै बोलिनँ, तर हामी सबैजनाले मनन गर्नुपर्ने चाहिँ के हो भने हामीले
कस्तो समाज बनाइरहेछौँ जहाँ चाहिँ मृतकको बुवा आमाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र कहीँ मेडिकल गर्दै गर्दाखेरि चाहिँ एउटा एउटा त्यो अक्युजले बोलेको कुराहरूलाई चाहिँ सार्वजनिक तरिकाले चाहिँ पब्लिकमा राखिन्छ। यस्तो समाज बन्द गरिनुपर्छ।
मान्य सदस्य प्रमिला कुमारी गच्छदार 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रा छोरीहरू कहिलेसम्म असुरक्षित रहनुपर्ने? न घरमा सुरक्षित छन्, न बाटोमा, न विद्यालयमा सुरक्षित छन्।